गुड मर्निङ, नमस्ते है अल अफ you. मैले चाहिँ अहिले भर्खरै उठेर हैन घरहरू सफा गरेर, दोकान घर सफा गरेर धुप लगाइसकेको छु। अब कागती र खोर्सानी चाहिँ एकछिनमा लिएर आउनेछु हैन। अनि अहिले चाहिँ मेरो फुच्ची बिहानै भोकाउनुहुन्छ र फुच्चीको लागि खानाको तयारी गर्दैछु है। चाहिँ मेरो बाबुको लागि, मेरो लागि हैन खाजा बनाउनुको लागि खाना बसाइसकेको छु। अब मम्मीले यहाँ टोटोला ल्याउनु भएको छ, टोटोलाको तरकारी बनाउँछु अनि दाल बनाउँछु। बाबुले चाहिँ आँप पनि ल्याउनु भएको छ हैन। अब आँप पनि खाने हो एकछिनमा। अब पहिला टोटोला केलाउँछु अनि दालहरू केलाउँछु। पहिला भान्सा गर्नु पऱ्यो, नानी एकछिनमा रुनुहुन्छ। तपाईँ कटु लाउनुहुन्छ भने लाउनु न, अब म भिडियोमा देखाउँदिनँ। कटु लाउने हो, त्यो भेष पनि फोहोर छ, अर्को भेष लाउने ल, अनि भिडियोमा आउने। अहिले चाहिँ फुच्चेलाई यसो ड्रेस लगाइसकेको छु। अब चाहिँ म हुन्छ एकछिन पर्खिनु, कहाँ राख्नु। ए छोड्नु त बाबु, त्यो साइकल लिएर आउनु त, तपाईँको साइकलमा अठाउनु पऱ्यो, अलिकति मोबाइल देखिएन क्या। साइकल राख्नु न तपाईँ पर। कस्तो टोटोला पनि थोरै परेछ त, पहिला त झुक्क। हजुर छिटो न, कस्तो ढिलो गर्नुभएको हौ। मलाई त अल्छी पो लाग्छ यस्तो पनि ढिलो नगर्ने। मलाई केले यस्तो छेकेको फेरि भयो।
भयो।
यहाँ खिच्नुपर्छ। नगर्नु नगर्नु, यहाँ म उयो गर्दैछु। कपाल पनि कस्तो बिहान उठेर कोर्नु पनि भएको छैन, भूत जस्तै भएछु म त, भूत जस्तै भइएछ। अबुई कस्तो ओक्तोलाई पठाउँ, ओक्तोलाई पठाउँ साइकल। अब दिइ पठाउँछु साइकल, ओक्तोलाई दिइ पठाउँछु ल। नगर्नु है साँच्ची, म त पिट्छु फेरि, राम्रो मुखले भन्दा नहुनेलाई त फेरि सुनेन। अब कति हलाउनु भएको हो? लठी ल्याम अलि रिस नउठाउनु बाबु, साँच्ची म कुट्छु होला हौ। अब चाहिँ कुटाइ खाएँ, अब चाहिँ साँच्ची हो। धेरैचोटि सम्झाइदिएँ मैले, अब चाहिँ दिन्छु। के खोजेको? अब आउने कि नआउने? लठी राख्नु पऱ्यो छेउमा। मलाई किन डिस्टर्ब गरेको?
चाहिँ यहाँ आयो कि स्वाट स्वाट के बज्छ थाहा हुँदैन, पत्याउनु नपत्याउने रहेछ। कति साह्रो भन, कति फकाउनु, लट्ठी नराखी नहुने। बाबा मम्मीसँग सबै सामानहरू छ अरे, मलाई यहाँ फिट गरिदिनु न हौ। साह्रो बिजोग भयो बत्ती बेकार यहाँ पछाडिपट्टि क्या,
के गरिदिनु?
बत्ती फिट गरिदिनु न यहाँ किचनमा।
भएको छैन, म अहिले बिमारी छु क्या।
ल ल होस्, त्यसो भए
त्यही त नि गरिदिन्थेँ नि त, अब एक दुई दिनमा निको
भयो भयो। अब एक दुई दिन त हुँदैन, म त आज भोलि नै गर्छु। कमल बडा पनि भेटाउँदिनँ, कमल बडा भए एकैछिन गरिदिन्छु। किन?
काम रहेछ।
ल ल ल ल होस् भयो, किनभने मलाई चाहिँ इमर्जेन्सी छ कि, त्यही भएर कमल बडा पनि देख्दिनँ आजकल। एकैछिन गर्ने मान्छे। साइकल लड्ला नि फेरि, बिस्तारै खेल्नु ल। अनि जुत्ती नलाउनु भएको काँडाले घोच्ला? घोच्दैन? ए रहर भएपछि त कहाँ घोच्छ र, रहरै ठुलो। रहर भएपछि काँडाले पनि घोच्दैन, केही पनि हुँदैन। म त कस्तो भुत जस्तो देखिएको, मेरो कपालै झिङलिङ झाङलिङ भएछ। पखाल्यो अनि बनायो।
लड्छ है, लड्छ। कराइराख्नु कराई। यहाँ त कुद्यो भने त जानुहोस् त धान।
खाना पनि मेरो यहाँ छ। अब यहाँ तरकारी बनाउँछु अनि दाल तरकारी। यहाँ चाहिँ दाल बनाउनु पर्छ, कुकरमा। तरकारी बनाउनु चाहिँ अर्कै छ। तरकारी बनाउने पनि जुठै थियो जस्तो लाग्यो। ए परै परेछ त, माझ्नु पर्ने भयो। कराई पनि रेडी भइसकेको छ। अब फ्यान फ्यान भएर केही देखेन, फ्ल्यास लाइट युज गर्नु पऱ्यो। कहाँ छ? यहाँ रहेछ। टोटोलाई पकाउनु पर्ने। किचकिच गर्दै हुनुहुन्छ। यहाँ यसो भुल्नुको लागि यहाँ दाल दिनु पऱ्यो। आउनु ल, दाल केलाउनु ल, आउनु होइन म दिन्छु। यो लिएर आउनु त, यो बोक्नु त, आउनु यहाँभित्र। दाल यहाँ कहाँ थियो? ए तलै पो थियो त, तलै छ, म आउँदैछु। हिँड्नु। कुर्सीको हालत त्यस्तो छ, केसुर चढेको हो मेरो बाबुलाई। ए खै कहाँ छ? यहाँ रहेछ दाल। थोरै केलाउनु दिनु पऱ्यो, मन भुल्छ यहाँनिर। ए दीर्घायु, ए दाल के लाउनु त दाल? ए लु दाल केलाउनु त। तरकारी पकाउनु। कति तेल हाल्नु, यति तेल भए पुग्छ होला। अब तरकारी पकाइसकेर अनि दाल पनि बनाउनु पर्ने छ। दाल पनि यो मासुको दाल हो। तेल हाल्नु पर्यो, ए तेल अरे प्याज। आफ्नो स्टाइल हुन्छ है पकाउने। अब यो टोटोला भन्ने कुरा थाहै छ होला तपाईँहरूलाई, तितो हुन्छ। ल ल पाक्दैछ, मेरो छोरा भोकाइसक्नु भयो। तितो हुन्छ क्या यो टोटोला चाहिँ, तितो हुन्छ। केही पनि हुँदैन, केही नभन्नु न, अघि बसेर उठिसक्नु भएको छ क्या, त्यहीँ बस्दै भुलिन्छ, केही नभन्नु न, नभन्नु न, म यहाँ भान्सा गर्दैछु। त्यतिकै पनि यहाँ गनगन गनगन भोकाइसक्नु भयो कि, त्यही भएर गनगन गर्दै हुनुहुन्छ क्या। भोक लागेपछि अरू केही चाहिँदैन, निन खोज्यो बस्यो बाबुलाई। के गर्दा गर्दा ढिलो भान्सा भइहाल्छ, के गर्नु। सबेरै पो त 5 बजीतिर पो भोकाउनुहुन्छ त हौ। नुन पनि हालिसकेको छु। यो टुटुलामा चाहिँ मरमसला केही हाल्नु पर्दैन, ए उयो क्या तेलमा अलिकति भुट्यो, तितो हुन्छ, तितो करेला जस्तै, अनि मामसँग खायो। यस्तो हो यसको परिकार चाहिँ। जस मिठो लाग्छ मलाई पनि। अब खोइ यसको ढकनी कहाँ पऱ्यो? खानु खानु। अब यो दाल केलाउनु पऱ्यो, तरकारी हतार हतार गएर झन्डै डढेछ नि बाफे। तरकारी भइसक्यो होइन, अब दाल, त्यसपछि कुखुरालाई चारो दिनु जानुपर्ने, त्यसपछि फेरि नानीको कोइलाहरू सेकाउनुको लागि यसो घाम लाग्यो भने सुकाउनु पर्नेछ। कामै काम के गर्नु र, एकछिन बस्नु पनि पाउँदिनँ, काम पनि देखिँदैन मेरो। यो बिकेको कपाल मिलाइहाल्नु पऱ्यो साह्रै, यो भूत जस्तो पो देखेँ त म त, साह्रै भूत जस्तो देखेँ त, भएन त।
केलाइसकेको छु, यहाँ हेर्नुहोस् त है कस्तो राम्रो केलाएको छु सब। दाल पसाउने हो, कुखुराको चारो हो।
खाऊ खाऊ।
यहाँ कुखुराको चारो चाहिँ
मलाई मामा भुजिया दिनु।
कतिवटा? एउटा। हस्। अनि कता गएर आउनुभएको?
म दुध पुऱ्याउनु हिँडेको।
ए हिँड्नु चाहिँ भएको? एकछिन बाबु, एकछिन, दुई हातले दिनु ल दादालाई। ल ल दिनु नि त पहिला उहाँलाई। अनि त्यस्तो त
म खाने।
फेरि यस्तो खानेकुरा खाएपछि यसमा भात खानुहुन्न, गाह्रो छ मलाई। दीर्घायु।
ल अहिले आउँदा म बस्छु आज चाहिँ।
अनि त्यो परको साइकलमा चाहिँ के राख्नुभएको दीर्घायु? साइकलको तपाईँको चिप्स चाहिँ कसले खाने? यता पनि खाने उता पनि खाने, तर लास्टमा त्यहाँ फ्यालेको देखेँ भने म फेरि जानेको छु। फेरि
एउटा डस्टबिन राख्नु न यतातिर।
डस्टबिन उहाँ छ, भित्र छ कार्टुनमा, म बाहिर निकालिदिन्छु ल। कुखुरा खोर आइपुग्यो, कुखुरा खोर, बाख्रा खोर, राया खोर, सबै खोर मिक्स खोर। भोकाएर हत्तु भइसक्नु भएको रहेछ बिचराहरू। ए नगर्नु न झन्ने, के साह्रो लाटाहरू। एकपट्टि मात्र बसेर हुन्छ, यतापट्टि पनि बस्नु पर्दैन, यतापट्टि एकपट्टि मात्र बसेको छ। यतापट्टि आउनु, यतापट्टि पनि पानी पनि एउटै बेर सकेछ हौ कहाँको तरिकाले। यो चाहिँ लोकल कुखुरा छ, यहाँ पनि भोगाएछ। अझै मऱ्यो। अब कपडाहरू सुकाउँछु होइन, अनि कोइलाहरू पनि सुकाउनु पर्ने छ। यस्तै यस्तै धेरै कामहरू हुन्छ। कपडाहरू फोहोर भयो भने फेरि पखाल्नु पर्ने छ। मेरो चाहिँ यसरी नै दिनहरू बित्दैछ। मेरो फर्स्ट डे चाहिँ अब देख्नै भयो, ग्राहकहरू पनि आइराख्नुहुन्छ होइन, राम्रै भइरहेछ भन्दै हजुरसँग फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बाई।